Guys, welcome back to my channel। र बिहानको सुरुवात चाहिँ एज अलवेज मेरो यसरी नै हुन्छ है। झाडु झप्टा गरेँ, त्यसपछि पोछापाछी है। बिहानको सुरुवात चाहिँ यसरी नै हुन्छ, किन भन्दाखेरि चाहिँ बिहान उठेर कति धेरै मैला भइरहेको हुन्छ घर होइन। अनि बिहान उठेर साफसफाइ गर्नु पऱ्यो होइन। साफसफाइ गरेर पूजासुजा गर्नुपर्छ नि त है। त्यही भएर चाहिँ बिहान उठेर पहिला झाडु लगाउने काम, त्यसपछि चाहिँ हो पोछा लगाउने काम, त्यसपछि नुहाइधुवाइ गर्ने है। त्यस्तो हुन्छ है बिहानको काम। अनि यहाँनिर यति धेरै लुगा भइसकेको थियो मेरो, र आज चाहिँ यो पर्दा पनि निकालेर आज यो पर्दा पनि धुनुपर्ने थियो है। अनि आज यो पर्दा निकालेर मजासँगले धुएँ, किन भन्दा दिवाली आउँदैछ, अझै घरलाई लाइट एन्ड सफा बनाउनु पर्ने अरे नि त है। किन भन्दाखेरि चाहिँ लक्ष्मीले बास गरून् भनेर है। अनि त्यसै कारणले गर्दाखेरि म पनि यहाँ लागिरहेको छु है, हतार हतार म पनि यहाँनिर निकाल्दैछु पर्दाहरू। अनि यो पर्दा धुनु चाहिँ यति भारी पर्दा छ नि, यो चाहिँ एकदम वेटेड छ क्या। अन्त यो धुनु चाहिँ यति साह्रो पर्छ नि, तर पनि मैले निकालेँ होइन। निकालेर चाहिँ यो बाँस लगाउनु मलाई यति बाँस अरे यो स्ट्यान्ड लगाउनु मलाई यति अप्ठ्यारो हुँदै थियो नि, जसो तसो मैले लगाइदिएँ। अनि त्यसपछि मैले निकालेँ होइन। आमाम कम्ता थिएन तर तिन तिनवटा रुमको चाहिँ होइन, हेर्नु सक्नुहुन्छ मेरो हातमा पनि अटेकै थिएन र यति भारी भइरहेको थियो मलाई होइन। अन्त यो चाहिँ अब गएर म भिजाउनु पऱ्यो भनेर गएँ, भिजाएँ होइन। भिजाएर चाहिँ अन्त मस्तसँगले फेरि पखाली पनि हालेँ क्या, बेसी मैला पनि थिएन नि त। अन्त छिटो छिटो भिजाएर छिटो छिटो पखालिहालेँ। अन्त हेर्नुहोस् न, मैले धोएर लिएर गएँ। अन्त मैले चिम्टा चाहिँ कहाँ चेपेको छु हेर्नुहोस् न है। अन्त मैले चाहिँ यहाँनिर सबै पर्दाहरू सुकाउँदैछु। यस्तो दामी चाहिँ घाम लागेको थियो कि यो चाहिँ सट्टै 1-2 घन्टामै सुक्ने क्या त, सट सटाक सुन सटाक सुक्ने घाम लागिरहेको थियो क्या, यस्तो मजाले घाम लागेको थियो नि त होइन। अनि मैले चाहिँ यहाँनिर सबै पर्दाहरू सुकाएँ होइन। घामले पनि लु है लु सुकाइहाल है, अब चाहिँ ठन्डा लाग्न आँटेको भने जस्तै पाराले लागिरहेको थियो नि त हो। त्यही भएर चाहिँ मैले यहाँनिर धमाधम पर्दाहरू सबै पर्दाहरू सुकाएँ। अन्त यहाँनिर क्लिप चाहिँ मैले कहाँ चेपेको छु तपाईँहरूलाई देखाउँदैछु है। अनि झरिहाल्छ नि त नभए हो हाल्यो भने, त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ अन्त खाजासाजा भोक लाग्यो क्या पुरा काम गर्दा गर्दा है। अन्त ब्रेकफास्ट चाहिँ के गर्नु पऱ्यो भनेर चाहिँ मैले यहाँनिर ब्रेड र चिया बनाएँ हतार हतार खानुको लागि, किन भन्दा चाहिँ एकदमै भोक लागेको थियो क्या मलाई। अनि यहाँ बुढा पनि आइसक्नु भएको थियो। अन्त बुढालाई चाहिँ यहाँनिर मैले खानलाई दिनु न केही भनेर चाहिँ दिँदै थिएँ हो। अनि टिभी पनि हेरिरहेको थियो नानी है। त्यसपछि चाहिँ अनि एकछिन बेलुकातिर यसो नानीलाई घुमाउँदै लैजाऊँ भने। अन्त यो नानी हेर्नुहोस् न यहाँनिर यति मजाले खेलिरहेको थियो नि होइन, उता जाने उता जाने भनिरहेको थियो हो। अन्त यता बोजूले कराउनु हुँदै थियो, पत्तो दिएको छैन। अन्त मेरो नानी चाहिँ बढी त्योसँग बसिरहेको थियो नि त हो। हामी चाहिँ यहाँनिर बाटोमा बसिरहेको थिएँ। अन्त ऊ नानीको बोजू चाहिँ खोज्दै खोज्दै आउनुभयो उसलाई है। त्यसपछि चाहिँ हामी घर आएँ। घरमा आएर अनि फेरि दाजु बहिनी ए दिदीभाइको माया, आमामा यिनीहरूको मुड अनुसार माया हुन्छ क्या। कहिले चाहिँ लडाइँ परिरहेको हुन्छ, कहिले चाहिँ झगडा परिरहेको हुन्छ है, कहिले चाहिँ माया गरिरहेछ। माया गरेको अरे पुछ्दैछ, मैला लाग्यो भनेर थुकथुक लागेछ कि पुछ्दै रहेछ भक्कु है। अन्त दुईजना मस्त माया गरिरहेको थियो है। त्यसपछि रात पऱ्यो। राति चाहिँ नि यहाँ दुईजना नानीहरू चाहिँ मुनि पटेका पड्काइरहेको रहेछ। अनि मैले माथि बोलाएँ, आइज है माथि आइज, यहाँनिर हामी पनि पड्काउनुपर्छ भनेर। अन्त माथि बोलाएर ल है, हाम्रो चाहिँ दिवाली स्टार्ट भइसक्यो साथीहरू। तपाईँहरूको भयो कि भएन कमेन्ट गरेर भन्नुहोस् होला है। हाम्रो चाहिँ स्टार्ट भयो। ल अहिलेको भिडियो यतिसम्म, बाई।